सिन्धुलीगढी वास्तवमा महाभारतदेखि चुरेसम्म बीचमा रहेको फैलिएको एउटा जिल्लाको एउटा शिर हो। यो शिर पुर्खाहरूले सामरिक रूपमा महत्त्वपूर्ण बनाएर छाडेको यो शिर सधैँ उच्च राख्ने गरी जुन किसिमले यहाँ भवानी बक्स गढ र कमलामाई नगरपालिकाको संयुक्त तत्वाधानमा यो कार्य गर्नुभएको छ। म जिल्ला प्रशासन कार्यालय सिन्धुली, सम्पूर्ण सुरक्षा निकायहरू र यहाँका सबै जनताको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गढी डाँडाको इलाकामा निर्माण भएको भित्तेलेख तथा।
भनिन्छ, इतिहासले कुनै पनि राष्ट्रको मार्ग निर्धारण गर्दछ। त्यसैले कुनै पनि सार्वभौम राष्ट्र र त्यस राष्ट्रका नागरिकले आफ्नो माटो, देशको इतिहास, संस्कृति, वेशभूषा र परम्परा आदि राष्ट्रिय पहिचानको संरक्षण गरी त्यसप्रति गर्व गर्ने गर्दछन्। त्यसैगरी यस सिन्धुली जिल्ला राष्ट्रिय स्वाभिमान र वीरताको पहिचानसँग जोडिएको महत्त्वपूर्ण भूमि हो। आधुनिक नेपाल निर्माणको क्रममा नेपालमा पहिलो पटक अङ्ग्रेज सेनालाई परास्त गरेको जिउँदो इतिहास बोकेको यस क्षेत्रमा उभिँदा पनि गर्वले साहसिक भावना स्वतः प्रकट हुन्छ। हामी नेपाली बनेर गौरव गरिरहेका छौँ। हामी सबैलाई आज यो सुखद राष्ट्रियता दिलाउने यस कार्यक्रममा हाम्रा वीर पुर्खा जसले इतिहास रचे उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छु।
साहित्य त्यतिखेर जसले हाम्रा जस्तो बन्यो, त्यो वीरहरूले लाग्नुपर्छ, त्यसमा लागौँ भन्ने भावनाका साथ बाहिनीपतिज्यू, भवानी बक्सगढका गणपतिज्यू, अन्य गणपतिज्यूहरू आज हामीले इतिहासमा शिर उच्चो गर्ने स्थानको झल्को दिने कार्यको आज यहाँ उद्घाटन समारोहमा उपस्थित हुनुभएका तमाम आदरणीय महानुभावहरूलाई म सम्पूर्ण कमलामाई नगरवासी जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज इतिहासमा कहिले पनि युद्धको दुनियाँमा कालो दिन, अँध्यारो दिन देख्नु पर्दैन भन्ने इस्ट इन्डिया कम्पनीका सैनिकहरूलाई हाम्रा नेपाली वीर पुर्खाहरूले हराएको स्थान सिन्धुली गढीको झल्को दिने गरी जो सिन्धुली गढी पुग्न सक्दैनन् उनीहरूको लागि यही स्थानबाट यो सिन्धुली जिल्लामा हाम्रो इतिहासमा हाम्रा पुर्खाको योगदानलाई आज हामीले जगेर्ना गरेर भोलिको यो स्थानलाई गढीको झल्को दिने गरी जुन स्थानमा इस्ट इन्डिया कम्पनीका जुन सेनाहरू हिँडेको स्थानमा यो बाटोमा यो ऐतिहासिक भूमिमा आज हामीले जो गढी पुग्न सक्दैनन् उनीहरूलाई पनि यहीँ बसेर गढीको झल्को देखाउने खालको जुन यो कार्यमा हामी लागेका छौँ र जहाँ आज हामीले नेपाली सेनाको भवानी बक्स विशेष पृथ्वीपतिज्यू, भवानी बक्स गढका गणपतिज्यू र त्यसमा संलग्न सम्पूर्णप्रति सम्पूर्ण जवानहरू र विभिन्न पथिक जवान लगायत सम्पूर्णमा जुन यो कार्यमा यहाँहरूले संलग्न भएर यसलाई 2 महिनाको अवधिमा यसलाई पूर्ण गर्नुभयो। म यहाँहरूलाई कमलामाई नगरवासी जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।